नमस्ते हजुरहरू सबैमा। एउटा अति नै मर्मदायक फोटो देखाउँदैछु। यसमा पाँच छवटा फोटो छ। यो हजुरहरूलाई कस कसलाई थाहा छ? यो एकदमै दुःखदायी घटना घटेको थियो। तपाईँले यो फोटो देख्नुहुँदा होला। यो फोटो चाहिँ हाम्रो दार्जिलिङ बिजनबारी, सबैले सुनेको है, बिजनबारीमा जब एकपल्ट गोर्खा जनमुक्ति मोर्चाको ठुलो मिटिङ जस्तो भएको थियो बिजनबारी ग्राउन्डमा। अनि अर्कोपट्टि चाहिँ बिजनबारीको ठिक अपोजिटपट्टि, पुलको अपोजिटपट्टि चाहिँ एउटा कृषि मेला जस्तो लागेको थियो। त्यो दिन थियो 23 अक्टोबर 2011। त्यस बेलुका चाहिँ यो यस्तो घटना घटेको थियो। यो सम्झिँदाखेरि धेरै दुःख लागेर आउँछ है। कतिजनालाई थाहा पनि छैन होला, बिर्सि पनि सक्यो होला। त्यही भएर मैले देखाएको हजुरहरूलाई। यो फोटोहरू हेर्नुहोस्। यो चाहिँ हो हाम्रो बिजनबारीको पुल। मेरो गाउँ पनि त्यतै हो है, चुन्थुङ कमान। चुन्थुङ कमानदेखि ठिक मुनि बिजनबारीमा एउटा यो पुरानो पुल थियो। यो पुल चाहिँ यसरी क्षतिग्रस्त हुँदाखेरि हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू लगायत मेरो आफन्त पनि यो चपेटमा आएको थियो 23 अक्टोबर 2011को बेलुका। भनिन्छ, त्यो पुल यस्तो हुनुभन्दाखेरि, अब यो क्र्यास हुनुभन्दा पहिला चाहिँ सेप्टेम्बर 18 तारिक चाहिँ एउटा भूकम्प आएको थियो। त्यो भूकम्पले पनि कमजोर बनेको थियो भनिन्छ त्यो पुल। हुनु चाहिँ कहाँसम्म सत्य हो है। अब त्यस दिन एकपट्टि कृषि मेला लागेको अनि पुलको पारिपट्टि बिजनबारी ग्राउन्डमा गोर्खा जनमुक्ति मोर्चाको ठुलो मिटिङ भएको जस्तो थियो। त्यसले गर्दाखेरि त्यहाँ ओहोरदोहोर ज्यादा भएर यो पुल धेरै पुरानो पुल हो, सानोदेखि हामी हिँडेको। त्यो पुलमा ज्यादा मान्छे भिड भएकोले गर्दाखेरि लोड भएर थाम्नु नसके पनि हुनसक्छ है। धेरै माया लाग्दो माया लाग्दो घटना घटेको थियो। अनि त्यस समयमा हाम्रा दाजुभाइ दिदीबहिनी, गाउँको छिमेकीहरू अनि मेरा आफन्त पनि कमसेकम 30 जनाको मृत्यु भएको थियो भने 80 जना जस्तो घाइते भएको थियो। त्यस दिन हाम्रो माथि दार्जिलिङ हस्पिटल, इडेन हस्पिटलमा यति अब बेड पनि थिएन। त्यति बिघ्न चाहिँ अब त्यहाँनिर हाम्रो घाइते दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ अब इन्जुर भएको थियो है, त्यहाँ पुऱ्याइएको थियो। धेरैलाई थाहा छ होला, थाहा हुनुपर्ने हो। यो पुल यस्तो डरलाग्दो खसेको थियो, हेर्नुहोस् त। त्यसले गर्दा आज मैले देखाउँदैछु है, बिर्सिनु हुँदैन। हाम्रो यो अब जति पनि पहाडमा भएको घटनाहरू छ है, दुःखको घटना, सुखको घटना, हरेक चिजहरूलाई हामीले समेट्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा मैले हजुरहरूलाई देखाउँदैछु। सबैलाई थाहा हुनुपर्छ, 23 अक्टोबर 2011 भनेपछि अहिले 2025 है, कमसेकम पनि अब 13-14 वर्ष भयो। दुःख लागेर आउँछ यो सम्झिँदाखेरि, किनभने यो पुलमा हामी सानोमा धेरै यो पुलहरूमा हल्लाउने है, अब सानोमा केटाकेटीमा त्यति बुद्धि हुन्थेन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पुलतिरै खेलेर हुर्केको हो हामी। तर यस्तो माया लाग्दो भएर त्यो दिन अब यो पुल खस्यो है। अब 30 जनाको मृत्यु भयो अनि अब 80-90 जना घाइते भयो। सम्झिँदाखेरि दुःख लागेर आउँछ। अनि मैले चाहिँ यो फोटो खोज्दै जाँदा यो फोटोहरू पाएँ अनि हजुरहरूलाई देखाउँदैछु। धेरैलाई थाहा नहुन सक्छ, सुनेको मात्रै होला है, यो फोटोहरू देख्नुभएको थिएन होला। हाम्रो गोर्खाली परिवारहरू सबैलाई थाहा हुनुपर्छ। तपाईँहरूले यो मेरो सानो भिडियोलाई सेयर गरिदिनु होला, ताकि सबैले हेरोस् है। हेर्नुहोस् त, यो चाहिँ उद्धार गरिएको थियो त्यो दिन है। धेरै अब यो चाहिँ बिहानको फोटो हो, तर अब घटना चाहिँ अब तपाईँहरूलाई थाहा छ होला है, बेलुका घटेको थियो। अनि अब उद्धारकर्ताहरूले त्यो दिन अब यसरी ननिकालेको भएदेखि है, 80 जना घाइतेहरू भएको थियो। त्यहाँबाट पनि केही नराम्रो घटनाहरू हुन सक्थ्यो। तर अब सबै एक भएर हातेमालो गरेर यो सबै घटनालाई चाहिँ अब अन्जाम दिएको थियो है। अब यो फोटोहरू हेर्नुभयो होला तपाईँहरूले है, यस्तो माया लाग्दो भएको थियो। मैले अब त्यो डेड बडीहरू त्यस्तोहरू चाहिँ देखाउनु मलाई ठिक लागेन है, त्यसले गर्दा मैले यो फोटो मात्रै देखाइरहेको छु तपाईँहरूलाई। कस कसलाई थाहा छ यो बारेमा, तपाईँहरूले कमेन्टमा लेखिदिनु होला अनि साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला है। म चाहिँ हरेक हाम्रो इतिहासहरूलाई दोहोऱ्याउने काम गरिरहेको छु। तपाईँहरूको सहयोग साथ धेरै पाइराखेको छु। त्यसले गर्दा पनि म हरेक दिन केही न केही देखाइराखेको हुन्छु। तपाईँहरूलाई कस्तो के लाग्छ, तपाईँहरूले पनि अब नयाँ हुनुहुन्छ भने सबैजनाले मलाई फलो पनि गरिदिनु होला। यो पुल चाहिँ हेर्नुहोस्, यसरी भाँचिएको थियो है।
यस्तो माया लाग्दो भएको थियो, हेर्नुहोस् त, यस्तो डरलाग्दो भएको थियो साथीहरू। अब तपाईँहरूले के कस्तो लाग्छ है, यो मैले नदेखाउनु पर्ने थियो कि अब यसबाट मेरो गल्ती भएको छ भने माफी चाहन्छु है। यसरी खोलातिर डुबी डुबी उहाँहरूले अब के भन्नु है, माया लाग्छ सम्झिँदाखेरि। ल साथीहरू, तपाईँहरूलाई कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।